Hi everyone, welcome and welcome back to my channel. If you're new here, I'm a nursing student studying in Nepal. अनि आज चाहिँ मैले मिडवाइफ्रीको अब्सटेट्रिक इमर्जेन्सीभित्र पर्ने पोस्टपार्टम हेमोरेज पिपिएच चाहिँ इजी वेमा प्रेजेन्ट गर्नेछु। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। Also hit that subscribe button so that you don't miss any of the sessions. So के हो त पिपिएच भनेको? यो चाहिँ पोटेन्सियली लाइफ थ्रेटनिङ कम्प्लिकेसन हो that can occur after vaginal and cesarean section birth. अब यदि ब्लड लस चाहिँ मोर देन 500 ml हुन्छ फलोइङ भजाइनल डेलिभरी अथवा मोर देन 1000 ml हुन्छ फलोइङ सिजरियन डेलिभरी भने त्यसलाई चाहिँ हामीहरूले पिपिएच भन्छौँ। यसको अर्को डेफिनेसन चाहिँ के छ त? यो चाहिँ एनी अमाउन्ट अफ ब्लिडिङ हो from genital tract following birth of baby up to 6 weeks after delivery, जसले चाहिँ एडभर्सली अफेक्ट गर्छ जेनरल कन्डिसन अफ पेसेन्ट, जुन चाहिँ एभिडेन्स्ड हुन्छ बाई राइज इन पल्स र फल इन ब्लड प्रेसर। त्यसलाई पनि हामीले पिपिएच भन्छ। सो पिपिएचलाई चाहिँ दुईवटा टाइप्समा चाहिँ क्याटेगोराइज गरेको छ, त्यो हो प्राइमरी पिपिएच र सेकेन्डरी पिपिएच। प्राइमरी पिपिएच भनेको चाहिँ के हो त? यो चाहिँ हेमोरेज हो that occurs within 24 hours following birth of baby. यसलाई चाहिँ इमिडिएट पोस्टपार्टम हेमोरेज पनि भन्छ र यसलाई चाहिँ दुईवटा टाइप्समा चाहिँ क्लासिफाई गरेको छ। एउटा हो थर्ड स्टेज हेमोरेज, जुन भनेको चाहिँ के हो त? ब्लिडिङ चाहिँ अकर हुन्छ बिफोर एक्सपल्सन अफ प्लासेन्टा। र अर्को छ ट्रु पोस्टपार्टम हेमोरेज, जुन चाहिँ मा चाहिँ के हुन्छ त? ब्लिडिङ चाहिँ अकर हुन्छ after expulsion of placenta up to 24 hours of delivery. र सेकेन्डरी पिपिएच भनेको चाहिँ के हो त? यो भनेको हेमोरेज हो that occurs after 24 hours of placental delivery up to 6 weeks later. यसलाई चाहिँ डिलेड अथवा लेट प्युपेरल हेमोरेज पनि भनिन्छ र यो चाहिँ युजली अकर्स हुन्छ between 10 and 14 days after delivery. पिपिएचको एटियोलोजीलाई चाहिँ हामीले फोर टिज भनेर चाहिँ डिस्क्राइब गर्न सक्छौँ। त्यो हो T for tone, T for tissue, T for trauma and T for thrombus. यसको डिटेलमा चाहिँ अब हेर्छौँ है त। टोन भनेको चाहिँ के हो त? युटेराइन एटोनी पनि भनिन्छ होइन यसलाई चाहिँ। अनि टोन चाहिँ मेजर कज अफ पिपिएच हो। यो भनेको चाहिँ के हो त? फेलर हो of myometrium at the placental site to contract र रिट्र्याक्ट अनि compress the torn blood vessels, जसको कारणले चाहिँ एक्सेसिभ ब्लिडिङ हुन्छ। Let's see this picture. अब यसमा पनि युटेराइन एटोनीकै कारणले चाहिँ युटेरस कन्ट्र्याक्ट भएको छैन र ब्लिडिङ चाहिँ भइरहेको छ भने टोन्ड युटेरस चाहिँ कस्तो हुन्छ त? यस्तो कन्ट्र्याक्टेड हुन्छ र यसमा चाहिँ ब्लिडिङ हुँदैन। यो चाहिँ डिफ्रेन्ट कारणले चाहिँ हुनसक्छ, जस्तै कि grand multiparity, incomplete placental separation, precipitate labour, tired uterus, overdistension of uterus, placenta previa, placental abruption र कन्स्ट्रिक्सन रिङको कारणले पनि हुनसक्छ। अरू भनेको चाहिँ अब अब्सटेट्रिक फ्याक्टर्सभित्र चाहिँ प्रिभियस थर्ड स्टेज कम्प्लिकेसन्स थियो भने, प्रिभियस रिटेन्ड प्लासेन्टा अथवा पिपिएच नै थियो भने, सेभियर प्रिएक्लिम्सिया अथवा एक्लाम्सिया थियो भने, प्रिभियस सिजरियन सेक्सन थियोहरू भने पनि हुनसक्छ। अर्को भनेको म्याटर्नल मेडिकल फ्याक्टर्समा चाहिँ यदि मदरमा चाहिँ हेमोग्लोबिनोप्याथी, क्लटिङ फ्याक्टर्स डिफेक्टहरू, हेपाटाइटिस, डायबिटिजहरू, म्यालन्युट्रिसनहरू रहेछ भने पनि एटोनिक युटेरस हुनसक्छ र पिपिएच हुनसक्छ। मालफर्मेसन अफ युटेरसमा चाहिँ युटेराइन फाइब्रोइडहरूको कारणले हुनसक्छ भने mismanagement of third stage of लेबरमा चाहिँ too rapid delivery of baby अनि प्रिम्याच्योर एटेम्प्ट गर्यो भने टु एक्सपेल the placenta, कर्डहरू चाहिँ पुल गर्यो भने अनि ब्ल्याडर चाहिँ इम्टी गरेन भने पनि एटोनिक युटेरस हुनसक्छ। ट्रमा चाहिँ second most common cause of PPH हो। अब यो चाहिँ जेनाइटल ट्र्याक्टमा चाहिँ ट्रमा भएर चाहिँ पिपिएच हुनसक्छ होइन। अब जस्तै कि असिस्टेड भजाइनल डेलिभरी गरेको छ भने, जस्तै भ्याक्युम डेलिभरी, फोर्सेप डेलिभरीहरू गरेको छ भने पनि ट्रमा भएर चाहिँ पछि पिपिएच हुनसक्छ। अर्को भनेको चाहिँ एपिजोटोमी, ल्यासरेसन अथवा एक्सटेन्डेड एपिजोटोमीबाट पनि पछि चाहिँ ब्लड लस हुनसक्छ। अनि नेक्स्ट भनेको चाहिँ सिजरियन सेक्सनबाट पनि ब्लड लस भएर पिपिएच हुनसक्छ। नेक्स्ट कज भनेको चाहिँ टिस्यु भयो। अब टिस्युमा चाहिँ पिक्चरमा दिएको जस्तै आफ्टर बर्थ अफ बेबी पनि रिटेन्ड प्लासेन्टाहरू भयो भने चाहिँ पिपिएच हुनसक्छ। अब यो चाहिँ एटोनिक युटेरसको कारणले पनि हुनसक्छ भने अर्को भनेको ट्रामाटिक कजले पनि हुनसक्छ। अनि लास्ट कज भनेको चाहिँ थ्रोम्बोसिस अथवा थ्रोम्बसको कारणले पनि पिपिएच हुनसक्छ। अब यो भनेको चाहिँ ब्लड कोएगुलेसन डिसअर्डर्स हो, जुन चाहिँ अक्वायर्ड पनि हुनसक्छ अथवा कन्जेनाइटल पनि हुनसक्छ।
अनि यसमा चाहिँ अब डिआइसीको कारणले, जन्डिस इन प्रेग्नेन्सी, एब्रप्सियो प्लासेन्टाहरूले चाहिँ कोएगुलेसन डिसअर्डरहरू कज गरेर पिपिएच चाहिँ लिड गर्न सक्छ। पिपिएचको साइन एन्ड सिम्टम्सलाई चाहिँ हामीहरूले इनिसियल र लेट भनेर चाहिँ क्लासिफाई गर्न सक्छौँ। इनिसियल साइन एन्ड सिम्टम्सहरूमा चाहिँ भिजिबल र मेजरेबल फ्रेस ब्लिडिङहरू देखिन्छ। अर्को भनेको ब्लिडिङ चाहिँ copious, slow or oozing or intermittent हुन्छ। अनि सफ्ट र फ्ल्याबी युटेरस प्रेजेन्ट हुन्छ इन एटोनिक युटेराइन ब्लिडिङ भने हार्ड र कन्ट्राक्टेड युटेरस प्रेजेन्ट हुन्छ इन ट्रमाटिक। अनि ट्याकिकार्डिया हुन्छ। अर्को भनेको चाहिँ बिपी चाहिँ नर्मल, रेस्ट अथवा स्लाइट फल पनि हुनसक्छ। अनि लास्टमा चाहिँ इन्लार्ज युटेरस पनि देखिन्छ। र पिपिएचको लेट साइन एन्ड सिम्टम्सहरूमा चाहिँ म्याटर्नल सकको साइन एन्ड सिम्टम्सहरू चाहिँ देखिन्छ। त्यो भनेको चाहिँ ट्याकिकार्डिया, हाइपोटेन्सनहरू हुन्छ। अनि persistent perspiration, cold clammy skin र प्यालर हुनसक्छ, रेस्टलेसनेस र कन्फ्युजनहरू प्रेजेन्ट हुनसक्छ, ओलिग्युरिया हुन्छ। अर्को भनेको इन्क्रिज फन्डल हाइट, सफ्ट र फ्लेसिड युटेरस चाहिँ प्रेजेन्ट हुन्छ। पिपिएचको म्यानेजमेन्ट चाहिँ अब हामीहरूले प्रिन्सिपल अनुसार हेर्दाखेरि चाहिँ के के गर्नुपर्छ त? फर्स्टमा भनेको ऱ्यापिड असेसमेन्ट गर्नुपर्छ अफ वुमन्स कन्डिसन। सेकेन्ड भनेको cause of bleeding find out गर्नु पर्यो। थर्ड भनेको चाहिँ ब्लिडिङलाई स्टप गर्नु पर्यो। फोर्थ भनेको स्टेबिलाइज अथवा रिससिटेट गर्नु पर्यो वुमनलाई। लास्ट भनेको चाहिँ हामीहरूले फर्दर ब्लिडिङ चाहिँ प्रिभेन्ट गर्नुपर्छ। पिपिएचको इमिडिएट म्यानेजमेन्टमा चाहिँ हामीहरूले के के गर्नुपर्छ? फर्स्टमा भनेको चाहिँ साउट फर हेल्प। यसमा चाहिँ हामीहरूले अर्जेन्टली मोबिलाइज गर्नुपर्छ अल अभाइलेबल पर्सन्स। त्यसपछि चाहिँ हामीहरूले ऱ्यापिड इभ्यालुएसन चाहिँ पर्फर्म गर्नुपर्छ of the general condition of woman, जसमा चाहिँ हामीहरूले भाइटल साइन्स हेर्नुपर्छ। भाइटल साइन्समा पनि मेन फोकस गर्ने भनेको पल्स, ब्लड प्रेसर र रेस्पिरेसन। अनि अर्को भनेको चाहिँ लेभल अफ कन्सियसनेस हेर्नु पर्यो, presence of anxiety and confusion, अनि ब्लड लस, स्किन कलरहरू चाहिँ मोनिटर गर्नु पर्यो। त्यसपछि चाहिँ आइडेन्टिफाई गर्नु पर्यो सक, र यदि सक छ भने चाहिँ के गर्नु पर्यो त? सकको ट्रिटमेन्ट चाहिँ इमिडिएटली बिगिन गर्नु पर्यो। त्यसमा चाहिँ हामीहरूले के के गर्नुपर्छ? ऱ्यापिडली इन्फ्युज गर्नुपर्छ 2 liter of NS to expand the fluid volume। सकेसम्म चाहिँ हामीहरूले आइभी लाइन चाहिँ लार्ज साइज अथवा वाइड बोर क्यानुलाबाट चाहिँ इन्फ्युज गर्नुपर्छ। अनि ब्लड चाहिँ सेन्ड गर्नुपर्छ फर ग्रुपिङ, क्रस म्याचिङ र आस्क गर्नुपर्छ to arrange for blood। Start गर्नुपर्छ आइभी इन्फ्युजन र इन्फ्युज गर्नुपर्छ आइसोटोनिक क्रिस्टलोइड्स, त्यो भनेको NS or RL 1 liter in 15 minutes। अनि एयरवे चाहिँ क्लियर छ कि छैन भनेर स्योर हुनु पऱ्यो र वुमनलाई चाहिँ साइडमा टर्न गर्नु पऱ्यो to minimize the risk of aspiration। अनि त्यसपछि चाहिँ हामीहरूले वुमनलाई वार्म राख्नुपर्छ, तर ओभर हिट पनि गर्नु हुँदैन, किनकि यसले चाहिँ इन्क्रिज गर्छ पेरिफेरल सर्कुलेसन र रिड्युस गर्छ blood supply to vital organs। त्यसपछि चाहिँ हामीहरूले लेग एलिभेट गर्नुपर्छ to increase the return of blood to the heart र अक्सिजन पनि सप्लाई गर्नुपर्छ 6 to 8 liter per minute with oxygen mask। Anticipate गर्नुपर्छ निड फर ब्लड अर्ली र ट्रान्सफ्युज गर्नुपर्छ एज नेसेसरी र इम्टी गर्नुपर्छ bladder with inserting a catheter। त्यसपछि के गर्ने? मसाज गर्ने युटेरस र किन गर्ने त यो चाहिँ? टु एक्सपेल the blood र ब्लड क्लट्स र bring effective uterine contractions। त्यसपछि चाहिँ हामीहरूले के गर्ने त? प्लासेन्टा चाहिँ कम्प्लिटली एक्सपेल भएको छ कि छैन भनेर चाहिँ चेक गर्ने। यदि प्लासेन्टा चाहिँ कम्प्लिटली एक्सपेल भएको छ भने पनि, यदि चाहिँ ब्लिडिङ भइरहेको छ भने चाहिँ हामीहरूले एक्जामाइन गर्ने फर ट्रमा र त्यसपछि चाहिँ हामीहरूले डिटरमाइन गर्ने एक्ज्याक्ट कज अफ पिपिएच। अनि त्यसपछि क्लोजली मोनिटर गर्ने, अब्जर्भेसनहरू चाहिँ गर्ने till specific management। Specific measures भन्नाले चाहिँ पिपिएचको कज अनुसार चाहिँ म्यानेजमेन्ट गर्ने हो। त्यो भनेको अब एटोनिक युटेरसको लागि चाहिँ हामीहरूले युटेरस चाहिँ मसाज गर्नु पर्यो to expel the blood clots। अर्को भनेको चाहिँ अक्सिटोसिक ड्रग्सहरू युज गर्ने, जस्तै oxytocin, ergometrine, methyl prostaglandin, misoprostol, tranexamic एसिडहरू। अनि अर्को भनेको चाहिँ बाइम्यानुअल कम्प्रेसन गर्न सकिन्छ, एओर्टिक कम्प्रेसन र लाइगेसन अथवा हिस्टेरेक्टोमी पनि लास्टमा चाहिँ हामीहरूले गर्न सक्छौँ। अनि यदि पिपिएचको चाहिँ कज चाहिँ रिटेन टिस्यु रहेछ भने चाहिँ हामीले के के म्यानेजमेन्ट गर्न सक्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले म्यानुअल रिमुभल गर्नु पर्यो अफ प्लासेन्टा। त्यसपछि चाहिँ हामीहरूले बाइम्यानुअल मसाज र अक्सिटोसिन इन्फ्युजन चाहिँ कन्टिन्यू गर्नुपर्छ। एन्टिबायोटिक्सहरू चाहिँ एडमिनिस्टर गर्न सक्छौँ। अनि लास्टमा चाहिँ हामीहरूले सर्जिकल म्यानेजमेन्टको रूपमा चाहिँ कन्डम ट्याम्पोनेड पनि पर्फर्म गर्न सक्छौँ। अनि यदि पिपिएच चाहिँ जेनाइटल ट्र्याक्ट ट्रमाको कारणले भएको रहेछ भने चाहिँ हामीहरूले के गर्ने त? एक्जामाइन र रिपेयर गर्नु पर्यो टियर्स विथ हेमोस्ट्याटिक सुचर। अनि स्टिल सुचरिङ गरिसकेपछि नै ब्लिडिङ हुन्छ भने चाहिँ हामीहरूले असेस गर्नुपर्छ क्लटिङ स्ट्याटस। यसमा चाहिँ हामीहरूले बेड साइड क्लटिङ टेस्टहरू गर्न सक्छौँ होइन, जसमा चाहिँ यदि फेलर हुन्छ to form a clot after 7 minutes भने त्यसले चाहिँ के सजेस्ट गर्छ त? कोयागुलोप्याथी। र कोयागुलोप्याथीको लागि चाहिँ हामीहरूले के म्यानेजमेन्ट गर्न सक्छौँ त? ब्लड प्रडक्टहरू चाहिँ रिप्लेसमेन्ट गर्ने, होइन? पिपिएचको सर्जिकल म्यानेजमेन्ट चाहिँ के के हो त? फर्स्ट भनेको ल्यापरोटोमी, अर्को भनेको uterine artery ligation, ovarian artery ligation, internal iliac artery ligation, hysterectomy फाइनलमा। त्यो भयो म्यानेजमेन्टको कुरा। अब पिपिएच पछि चाहिँ के के कम्प्लिकेसन्सहरू आउन सक्छ त? एउटा भनेको एनिमिया हुनसक्छ, अर्को भनेको एक्युट रेनल फेलर हुनसक्छ, अनि त्यसपछि अर्को भनेको इम्बोलिजम हुनसक्छ, सेप्सिस हुनसक्छ, फेलर अफ ल्याक्टेसन हुनसक्छ, म्याटर्नल सिएन सिन्ड्रोम। यो भनेको चाहिँ के हो त? यसलाई चाहिँ हामीहरूले पोस्टपार्टम हाइपोपिट्युटरिजम अथवा पोस्टपार्टम पिट्युटरी नेक्रोसिस पनि भन्न सक्छौँ। यो चाहिँ हाइपोपिट्युटरिजम हो caused by necrosis due to blood loss र hypovolemic shock during and after child birth। त्यसपछि अर्को कम्प्लिकेसन्स भनेको चाहिँ म्याटर्नल डेथ पनि हुनसक्छ। That's it for today session। आज चाहिँ हामीहरूले पिपिएचको बारेमा चाहिँ डिस्कस गऱ्यौँ। त्यो भनेको के थियो त? पिपिएच भनेको चाहिँ ब्लड लस हो more than 500 ml following vaginal delivery and more than 1000 ml following cesarean delivery। अनि पिपिएचलाई चाहिँ प्राइमरी र सेकेन्डरी पिपिएच भनेर चाहिँ क्लासिफाई गरेको थियो। पिपिएचको एटियोलोजीमा चाहिँ हामीले फोर टिज हेरेका थियौँ, जसमा चाहिँ T for tone, T for tissue, T for trauma र टी फर थ्रोम्बस थियो। यसको साइन एन्ड सिम्टम्समा हामीहरूले इनिसियल साइन एन्ड सिम्टम्स र लेट साइन एन्ड सिम्टम्स भनेर हेरेको थियौँ। यसको म्यानेजमेन्टमा चाहिँ हामीहरूले अब प्रिन्सिपल्स अनुसार म्यानेजमेन्ट गर्नुपर्छ र इमिडिएट म्यानेजमेन्ट हुन्छ भने स्पेसिफिक म्यानेजमेन्ट चाहिँ अकर्डिङ टु कज हुन्छ, अनि सर्जिकल म्यानेजमेन्ट पनि हेरेको थियौँ। त्यसपछि चाहिँ हामीहरूले कम्प्लिकेसन्सहरू पनि लिस्ट आउट गरेको थियौँ। त्यति नै थियो पिपिएचको बारेमा। Thank you for watching till now। Do hit that subscribe button and I'll see you in upcoming videos. Till then, stay safe, take care, bye bye.